नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? आज फेरि म फाइनली यो बुटवलको ट्राफिक चोकमै यसरी यहाँ काम गर्न लागेको रहेछ। असार मसान्त लाग्यो नि त, यो साइड बेसको साइडमा चाहिँ एउटा के भन्छ यो दुई लेनको साइड सडक बनाउन लागेको रहेछ। त्यो साइड सडक बनाउन लाग्दाखेरि चाहिँ यहाँ अहिले एउटा फाइनली धेरै लामो समयपछि चाहिँ यसले काम पाएछ। ए पहिले यसरी चाहिँ काम हुँदैछ है यो खण्डमा। बुटवल ट्राफिक चोकमा यो धेरै लामो समयदेखि यो ठाउँमा चाहिँ यस्तो काम भएको थिएन। जस अहिले असार मसान्त भएर हो कि या के हो, जस फाइनल्ली बुटवलले चाहिँ अब रिलिफ पाउला जस्तो छ है। यो बुटवलको एकदम ट्राफिक चोक जस्तो मुटुमा धेरै भएको थियो काम नभएको, र फाइनली अहिले चाहिँ यसले यहाँ काम गर्न सुरु गरेछ। खुसीको खबर हो यो। यता बुटवल के भन्छ यो ट्राफिक चोकको यो मेन भयो के होइन। यसरी फाइनली अब चाहिँ यो बाटो सम्हाल्ने काम चाहिँ फाइनली गरेको छ है। बुटवल जस्तो यो मेन बजारमा पनि यो अस्तव्यस्त सार थियो यो ठाउँ। अहिले चाहिँ मान्छेको सेन्सै छैन। यो चाहिँ बुटवलको यो के भन्छ ट्राफिक चोकको मेन चोकदेखि यो यता कता भन्छ यता पुरानो फिल्म हलतिर जाने बाटोदेखि ट्राफिक चोकको मेन यो एसबिआई ब्याङ्कको नजिकै अहिले चाहिँ फाइनली यो ठाउँमा चाहिँ काम गरेको देख्न पाइयो। अब बन्ला नबन्ला होइन, त्यो वाला कुरा हो। जस यो ट्राफिक चोकको नाइट मार्केट हुन्छ त्यो ठाउँमा, नाइट मार्केट हुने ठाउँसम्म चाहिँ अहिले फाइनल्ली यो बाटो चाहिँ लाग्छ। यता मेन गाडी भइहाल्यो के होइन, यसरी नेपाल एसबिआई ब्याङ्क भयो हो त्यहाँ हो त्यो नाइट मार्केट होइन। नाइट मार्केटदेखि 500 मिटर बढीमा 500 मिटरमा चाहिँ फाइनली यहाँ काम चाहिँ भएको रहेछ। ल ल हेर्नुहोस्, बुटवलका बुटवलको मेयरले पनि यो ठाउँको बाटोहरू राम्रो बनाउनु पर्ने होइन। बुटवल जस्तो यस्तो व्यस्त सडकमा पनि यो बाटोले अल्पत्र पार्थ्यो। इभन यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो ठाउँमा ग्रिनरी हो होइन। यो ग्रिनरी भए पनि यसरी यिनीहरूको खासै काम भएको थिएन, तर फाइनल्ली अहिले चाहिँ यसले चाहिँ काम सुरु गरेछ। ल जस फाइनली यो ट्राफिक चोकमा चाहिँ यो काम भएको देखेर खुसी लाग्यो। ओ यहाँ पनि नयाँ के भन्छ ओ यहाँ आकाशे पुल बनाउन लाग्छ, तर यो कहिलेसम्म सक्छ त्यो चाहिँ थाहा छैन। बुटवल जस्तो उपमहानगर जस्तो ठाउँमा पनि यो बाटोहरू बनाइरहनु पर्ने हो, तर यहाँको स्थानीय सरकार, स्थानीय निकायको सरकारहरूले यसले के गरिरहेछ होइन, अहिलेसम्म देख्न सकिएको छैन। तर जस अहिले फाइनली यसरी काम गरेको छ। यो लगभग कति मिटर छ, 500 मिटरदेखि 1 किलोमिटर होला। 1 किलोमिटर क्षेत्रमा चाहिँ फाइनली यसको काम चाहिँ भइरहेको छ। यो हो ट्राफिक चोक, ट्राफिक चोकको ठाउँ हो। ट्राफिक चोक जस्तो व्यस्त ठाउँमा पनि बाटो अल्पत्र थियो, तर फाइनली अहिले चाहिँ यहाँ काम भएको देख्न पाइयो। रोलरहरू उहाँ बाहिर स्ट्यान्ड बाई छ होइन। म यसको सिर्फ ग्राभलको लागि काम गरेको हो कि अहिले फाइनल्ली के भन्छ पिचै गर्नको लागि यसको भोलि पनि म अपडेट दिने कोसिस गर्ने हो, तपाईँहरू हेर्न सक्नुहुनेछ। यो हो यहाँ के भन्छ साइनबोर्डहरू पनि छ, सिग्नल भन्छ होइन। अब यहाँ सिग्नलमा चाहिँ उसको लाइटहरू बलिरहेको छ नि त। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो लाइट, येल्लो लाइट, अब ग्रिन बोल्छ कि बोल्दैन, तर जे होस् नेपालमा चाहिँ अझै पनि ट्राफिक नियमको राम्रोसँग पालना चाहिँ भएको छैन। मान्छेहरूले जेब्रा क्रसिङ छोडेर बिचबाटै बाटो काट्छ, यो चाहिँ अझै पनि छ है। ट्राफिक हो चोक हो यो होइन। यो चाहिँ पुरानो फिल्म हल, यता द्वारिका फिल्म हल समथिङ थियो, यो उता सिद्धार्थ राजमार्ग भइहाल्यो होइन। ए यता ट्र्याक्टरहरू पनि छन् स्ट्यान्ड बाई।
गाडी एक्सिडेन्ट भयो भने।
जे होस् यहाँबाट खन्दैछ फाइनल्ली, यहाँबाट चाहिँ यसको काम चाहिँ सुरु भएको। अब जे होस् यहाँ बल्ल क्रस बोर्ड लाग्न लाग्यो। सेफ्टी त यति चाहिँ मेन्टेन गर्नुपर्ने थियो। आज चाहिँ यसको जे होस् ग्राभलको काम गरेको छ भने अब हेरौँ अब यसले अरू काम कहिलेसम्म गर्छ, भोलिसम्म यसले कति के कति काम गर्दो रहेछ हेरौँ ल। यहाँ यता अलरेडी पिच छ, तर पिच नभएको ठाउँ भनेको यो क्षेत्र हो। तर जस अब आशा गरौँ यहाँ रोलरहरू स्ट्यान्ड बाई राखिएको छ होइन। एकचोटि फेरि पनि यो ट्राफिक लाइट हो होइन, तर यहाँ ट्राफिक लाइटको ट्राफिक चोकमा ट्राफिक लाइटको कुनै भ्यालु छ जस्तो लाग्दैन। ल फाइनल्ली फेरि पनि म यसको भोलि के हुन्छ यसको अपडेट लिएर फेरि भोलि उपस्थित हुनेछु। अहिलेलाई यतिन्जेल तपाईँलाई यो ट्राफिक चोक फाइनल्ली बन्छ जस्तो लाग्यो भन्दै अहिलेलाई चाहिँ यहाँबाट साइन अप हुन चाहन्छु। Thank you.